100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। ज्येष्ठ नागरिकको अधिकार सुरक्षा प्रत्याभूतिका लागि उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा सरकारको ध्यान आकर्षण। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकको सुरक्षा प्रत्याभूतिका लागि सरकारले बलियो कानुन व्यवस्था ल्याउनु पर्ने उपराष्ट्रपतिको भनाई। आफ्ना अभिभावकप्रति प्रत्येक नागरिक जिम्मेवार हुनुपर्नेमा उपराष्ट्रपतिको जोड। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा प्रदेश सरकारद्वारा निर्माण गरिएको पार्कको कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलद्वारा उद्घाटन। सार्वजनिक सम्पत्ति सुरक्षाको विषय गम्भीर र चुनौतीपूर्ण बन्दै गएको पोखरेलको भनाई। मुलुकभर नै सार्वजनिक सम्पत्ति हडप्ने प्रवृत्ति बढेको भन्दै चिन्ता व्यक्त। भूकम्पले क्षतिग्रस्त बनेका सम्पदाहरूको पुनर्निर्माणको कामले गति लिएको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको भनाई। विगतमा विभिन्न बहानामा हुने गरेका विरोधले पुनर्निर्माणका काममा समस्या भएको गुनासो, सहयोग र सहकार्यमा सहभागी हुन नगरवासीलाई आग्रह। नेकपाको स्कुल विभागको जिम्मेवारी हस्तान्तरण प्रचार भए जति विवाद नभएको विभाग प्रमुख ईश्वर पोखरेलको भनाई। तत्कालीन माओवादी केन्द्र र नेकपा एमालेका स्कुल विभाग प्रमुखद्वारा संयुक्त रूपमा पोखरेललाई स्कुल विभाग प्रमुखको जिम्मेवारी हस्तान्तरण। संस्थागत निर्णयमा टेकेर जिम्मेवारी अघि बढाउने पोखरेलको प्रतिबद्धता। वरिष्ठ पत्रकार भैरव रिसालद्वारा लिखित नेपाली वाङ्मयका तीन तारा नामक पुस्तक विमोचन। पत्रकार भैरव रिसालको 92औं जन्म जयन्तीको अवसरमा लिखित पुस्तक समी साहित्य प्रतिष्ठानद्वारा पुस्तक प्रकाशनमा। पुस्तकमा नेपाली साहित्यका तीन ताराहरू लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम र लेखनाथ पौडेलका जीवनमा अहिलेसम्म कतै नछापिएका रमाइला सन्दर्भहरू उल्लेख। नेपाली पत्रकारितामा भैरव रिसालको then अतुलनीय, निर्भीक र स्वतन्त्र रहेको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर गङ्गा प्रसाद उप्रेतीको भनाई। पत्रकार रिसालको पत्रकारिता खोजमूलक भएकोले आजका पुस्ताले पनि खोजमूलक पत्रकारितामा जोड दिनुपर्ने नाट्य विभागका कुलपति रायनको तर्क। तीन बुँदे मागसहित कोशी नदी कटान डुबान सङ्घर्ष समितिले थालेको रिले अनसन आठौं दिन पनि जारी। कोशी नदीले कटान गरेको बालीको क्षतिपूर्ति हुनुपर्ने, दुवै तटबन्ध भित्रको जग्गा सुरक्षित हुनुपर्ने सङ्घर्ष समितिको माग। सन् 1954मा भएको कोशी सम्झौता कार्यान्वयन हुनुपर्ने लगायतका तीन बुँदे माग राख्दै समितिले थालेको थियो अनसन। आठौं दिनसम्म पनि सम्बन्धित पक्षको व्यवस्था कायमै रहेकोले आगामी चरणको आन्दोलन सिंहदरबार हुँदै भारतको नयाँ दिल्लीसम्म पुग्ने समितिको चेतावनी। तत्कालीन नेकपा एमाले संगठन विभाग प्रमुख जीवराज आश्रितको सम्झनामा चितवनको दासढुङ्गामा सङ्ग्रहालयको निर्माण। आश्रितको विचार र देनलाई स्मरण योग्य बनाउन अहिले सङ्ग्रहालय बनाइएको जीवराज आश्रित प्रतिष्ठानद्वारा जानकारी। चितवनको दासढुङ्गामा जीप दुर्घटनामा निधन पश्चात आश्रितको साथबाट निकालिएको 1300 रुपैयाँ पनि सङ्ग्रहालयमा राखियो। सङ्ग्रहालयमा आश्रितले प्रयोग गर्ने घडी र सुन्ने फिलिप्स कम्पनीको रेडियो पनि सङ्ग्रहित। आश्रितले भूमिगत हुँदा लेखेका महत्त्वपूर्ण दस्तावेज, पत्र, तस्बिर, कुर्सी र अध्ययनका लागि प्रयोग गर्ने टेबल, झोला, श्रव्य दृश्यमा जीवनी सङ्ग्रहालयको आकर्षण। सङ्ग्रहालय अवलोकनका लागि विद्यार्थीलाई निशुल्क र फरक क्षमता भएका र ज्येष्ठ नागरिकको लागि 25 रुपैयाँ र अन्य व्यक्तिलाई 50 रुपैयाँ टिकटको व्यवस्था। जनताले आफ्नो अधिकार सुनिश्चित हुने गरी निर्माण गरेको संविधानमा शङ्का गर्नुपर्ने कुनै ठाउँ नभएको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। संविधान कार्यान्वयनको पक्षमा लचितो बन्नुपर्नेमा पूर्व राष्ट्रपति यादवको धारणा। संविधानको सफलतामाथि टिप्पणी गर्ने बेला नभएको संविधान सभा अध्यक्ष सुभाषचन्द्र नेङवानको भनाई। संविधानमा त्रुटि नभएको तर कार्यान्वयन सुस्त भएको दावी। कार्यक्रमका वक्ताहरूले लोकतन्त्र र गणतन्त्रको रक्षाका निम्ति संविधान संरक्षण र कार्यान्वयनमा ध्यान दिनुपर्ने धारणा। संविधान निर्माण घटना र अनुभूति पुस्तकले संविधानमा भएका गल्ती र राम्रा कामको व्याख्या गरेको टिप्पणीकारको भनाई। जनता टेलिभिजनद्वारा तीज उत्सव 2076 तीज विशेष कार्यक्रमको आयोजना। काठमाडौँको शङ्खमूल स्थित यौवन पार्टी प्यालेसमा आयोजित कार्यक्रममा विभिन्न कलाकारहरूको सहभागिता। हिन्दू नारीको महान पर्व पारेर कार्यक्रम आयोजना गरिएको जनता प्रसारण तथा प्रकाशन लिमिटेडद्वारा जानकारी। तीजलाई सृजनात्मक रूपमा मनाउने उद्देश्यले सुनसरीको धरानमा तीज विशेष महिला उद्यमी मेला सुरु। मेलामा महिलाहरूले प्रयोग गर्ने विभिन्न श्रृङ्गार, पहिरन लगायतका उत्पादकहरूको प्रदर्शनी एवं बिक्री कक्षको व्यवस्था। महिला उद्यमीलाई सशक्त बनाउन पहिलो पटक मेला आयोजना गरिएको धरान महिला सञ्जालको भनाई। मेलाले महिलालाई आर्थिक क्षेत्रमा अघि बढाउन प्रोत्साहन गर्ने आयोजकको विश्वास।
लमजुङको दोर्दी गाउँपालिका वडा नम्बर 9 चिसापानी खानेपानी योजनामा अनियमितता। एक घर एक धारा कार्यक्रम अन्तर्गत गाउँपालिकाबाट विनियोजित 9 लाख रुपैयाँको योजनाबाट काम नै नगरी रकम भुक्तानी। कार्यक्रम अन्तर्गत खानेपानी योजनाका लागि आर्थिक वर्ष 2075-76 मा 9 लाख रुपैयाँ विनियोजित। उपभोक्ता समितिले कामै नसकी फर्जी बिल भरपाई बनाएर भुक्तानी गरेको स्थानीयको आरोप। अनुगमन समितिका सदस्यहरूले स्थलगत अनुगमन नै नगरी गैरजिम्मेवार ढङ्गले भुक्तानीका लागि सिफारिस गरेको गाउँपालिकाको भनाई। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हरियाली बनाउन ग्रीन बेल्ट अभियान सुरु। प्रतिष्ठानका पूर्व विद्यार्थीहरूको पहलमा प्रतिष्ठानका शिक्षक कर्मचारीहरूको सहकार्यमा ग्रीन बेल्ट अभियानको सुरुवात। प्रतिष्ठानको पुनर्स्थापना केन्द्रको परिसरमा करिब 210 बिरुवा वृक्षारोपण। प्रतिष्ठानमा अध्ययन गर्न वा उपचारमा आउने सबैमा वृक्षारोपणका लागि सन्देश दिने विश्वास। प्रतिष्ठान परिसरमा लोपोन्मुख जमुना, शिरीष, अशोक, विजयसाल लगायतका बिरुवा रोपिए। मौरी पालनमा अग्रणी मानिएको चितवनमा मौरी पालन विकास कार्यक्रम भण्डाराद्वारा मौरी पर्यटन कार्यक्रम सुरु। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै चितवन आउने पर्यटकलाई मौरी र यसका उत्पादन आकर्षणको रूपमा राखिने। मौरी पर्यटनका लागि प्रदेश सरकारद्वारा 5 लाख रुपैयाँ विनियोजन। मौरी पर्यटनमा विशेष गरी महका परिकार, मौरीको टोकाइबाट फिजियोथेरापी लगायत मुख्य आकर्षण। साताभरमा नेपाली बजारमा सुनको भाउ तोलामा 300 रुपैयाँले वृद्धि। गत साता रेकर्ड बनाएको सुनको मूल्य यो साताको सुरुमै 500 रुपैयाँले घट्दा 71,000मै कारोबार। साताभर चाँदी प्रति तोला 830 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। नवौं गैर आवासीय नेपाली विश्व सम्मेलन तथा गैर आवासीय नेपाली संघ एनआरएनए को अन्तर्राष्ट्रिय महाधिवेशन असोजमा हुने। एनआरएनए को अन्तर्राष्ट्रिय कार्यकारी सचिवालयको पछिल्लो बैठकद्वारा परराष्ट्र मन्त्रालय समेतको सल्लाहमा महाधिवेशन असोज 28 देखि 30 गतेसम्म हुने जानकारी। सम्मेलन नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासंघ र गैर आवासीय नेपाली संघको संयुक्त आयोजनामा हुने। सम्मेलन आयोजनाका लागि नेपाल सरकार परराष्ट्र मन्त्रीको अध्यक्षतामा एक उच्च स्तरीय आयोजक समितिको गठन अन्तिम चरणमा पुगेको एनआरएनद्वारा जानकारी। हुन्डाई गाडीको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलद्वारा शनिबार टेस्ट ड्राइभ कार्यक्रमको आयोजना। बजारमा उपलब्ध अन्य गाडीहरूको तुलनामा हुन्डाई भेन्यूले राम्रो बजार उपस्थिति जनाउने कम्पनीको दावी। दक्षिण एसियाका साथै नेपाली बजारमा समेत हुन्डाई ब्रान्डका सवारीको माग उच्च रहेको कम्पनीद्वारा जानकारी। हुन्डाई भेन्यू विभिन्न विशेषताका 34,96,000 रुपैयाँदेखि 55,96,000 रुपैयाँसम्मका देशैभरका सोरुमबाट लिन सकिने कम्पनीको भनाई। लमजुङ सदरमुकाम बेसी सहर स्थित जिल्लाका विभिन्न स्थानमा रोपाई जात्राको रौनक। विशेष गरी रोपाई जात्रा असार महिनाको धान रोपाई सकेपछि मनाउने प्रचलन। ठाउँ अनुसार फरक फरक समयमा रोपाई जात्रा मनाउने गरिए पनि लमजुङका नेवार समुदायले श्रीकृष्ण अष्टमीका दिन मनाउने चलन। किसानको श्रम मुख्यतया धान रोपाई भएकोले यसैलाई सांस्कृतिक महत्त्व दिई पर्वको रूपमा मनाउन थालिएको स्थानीयको भनाई। रोपाई जात्रामा स्त्रीको भेषमा सिँगारिएका पुरुष पञ्चेबाजाको तालमा धान रोपाईको अभिनय गर्दै नाच्दै गाउने परम्परा। भाद्र कृष्ण नवमीको दिन पाटनको मङ्गल बजार परिसरमा भीमसेन जात्रा मनाइयो। सुगन्धित धूप बालेर भीमसेनको स्वागत गर्दै व्यवसायीले भीमसेनलाई आराध्य देवका रूपमा पुज्ने प्रचलन। भीमसेनलाई लड्डु र पेडा चढाई पूजाआजा गर्दा व्यवसाय राम्रो हुँदै जाने जनविश्वास। कालीमाटी पछिको दोस्रो ठुलो बुटोल थोक कृषि बजार केन्द्र रूपन्देहीमा 2 वर्षअघि निर्माण भएको संरचना अलपत्र। उचित व्यवस्थापनको अभाव र समन्वय नहुँदा कृषि उपसडकबाट आयात निर्यात गर्नुपर्ने बाध्यता। उपमहानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकार बीचमा समन्वय नहुँदा थोक बजार केन्द्रमा करिब 6 करोड रुपैयाँ लागतमा निर्माण भएको संरचना अलपत्र। विश्व ब्याङ्कको सहयोगमा व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्टद्वारा निर्माण भएको दोस्रो तलाका सटरहरू अझै प्रयोगविहीन। शीत भण्डार सहितको संरचना बनाउन आग्रह गरे पनि प्रदेश सरकारले वास्ता नगरेको स्थानीय व्यापारीको गुनासो। ललितपुरमा ट्रकमा करेन्ट लाग्दा सहचालक विकास कार्कीको मृत्यु। क्रेनलाई उठाउँदा हाइटेन्सन लाइनमा छुँदा करेन्ट प्रवाह। खैरो रङको वन्यजन्तुको सिङसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अस्ट्रेलियन नागरिक पक्राउ। भक्तपुर च्यामासिङमा ड्युटीमा रहेका प्रहरीलाई हातपात गरेको अभियोगमा काभ्रेका सरोज दाहाल र अजय राउत पक्राउ। विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता गर्ने एनप्याप्सन काठमाडौँ शाखाको तयारी।
भदौ 10 गते विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता गर्न लागेको शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी। प्रतियोगितामा काठमाडौँका 75वटा विद्यालयबाट कक्षा 5 देखि 10 सम्मका विद्यार्थीले सहभागिता जनाउने। प्रतियोगितामा नेपाली लोक संस्कृति झल्कने वेशभूषामा नृत्य र लोकभाका हुने एन प्याप्सनद्वारा जानकारी। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 15,000, 10,000 र 5,000 नगद पुरस्कार प्राप्त गर्ने। भारतका पूर्व अर्थमन्त्री तथा भारतीय जनता पार्टी बीजेपीका वरिष्ठ नेता अरुण जेटलीको निधन। 67 वर्षीय जेटलीको दिल्ली स्थित एम्स अस्पतालमा उपचारको क्रममा शनिबार आज मध्याह्न 12:07 निधन भएको अस्पतालद्वारा जानकारी। श्वास प्रश्वासमा समस्या देखेपछि जेटलीलाई 9 दिन अघि गरिएको थियो अस्पताल भर्ना। ब्राजिलको अमेजन जंगलमा भएको आगलागी नियन्त्रणमा आउन नसकेपछि सेना परिचालन। ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले आगो नियन्त्रणका लागि सेना परिचालन गर्न आदेश दिएको अन्तर्राष्ट्रिय समाचार संस्थाको भनाई। युको दबावका कारण आगो नियन्त्रणका लागि सेना परिचालन गरेको बीबीसीद्वारा उल्लेख। फ्रान्स र आयरल्यान्डले आगो नियन्त्रण नभएसम्म ब्राजिलसँगको व्यापारिक सम्बन्ध तोड्ने दिएका थिए चेतावनी। एबिसी सिनियर पुरुष भलिबल च्याम्पियनसिपको उपाधि किर्गिस्तानलाई उज्बेकिस्तान सोझो सेटमा पराजित। फाइनलमा उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै किर्गिस्तान च्याम्पियन बन्न सफल। लगनखेल स्थित नेपाली सेनाको शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रको कबड हलमा भएको खेलमा किर्गिस्तानद्वारा उज्बेकिस्तान 26-24, 27-25 र 25-19 को सेटमा पराजित। एसियन भलिबल सङ्घको संयोजनमा नेपाल भलिबल सङ्घले नेपालमा पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा 7 टोलीले जनाएका थिए सहभागिता। नेपाल केम्पो खुकुरी मार्शल आर्ट्स सङ्घको तेस्रो साधारण सभा सम्पन्न। काठमाडौँमा शनिबार आयोजित कार्यक्रमको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा उद्घाटन। खेलले व्यक्तिको प्रगति र स्वास्थ्यका लागि फाइदा हुने भएकाले सङ्घले अघि सारेको कार्य सराहनीय रहेको नेकपाका स्थायी सदस्य राजेन्द्र प्रसाद पाण्डेको भनाई। नजिक आइरहेको साफ खेलकुदमा केम्पो खुकुरी मार्शल आर्ट्सले भाग लिने र सफलताका खेल क्षेत्रका लागि आफ्नो तर्फबाट पूर्ण सहयोग हुने पाण्डेको प्रतिबद्धता। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काद्वारा रूपन्देहीका केही विद्यार्थीहरूलाई क्रिकेट प्रशिक्षण। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसद्वारा विद्यार्थीलाई जुट्यो खड्काबाट सिक्ने अवसर। पूर्व राष्ट्रिय क्रिकेटर शक्ति गौचनको ओमसतियाको पटसरी स्थित स्टार क्रिकेट एकाडेमीमा पारसले सिकाए विद्यार्थीलाई। कप्तान पारसबाट क्रिकेटबारे जानकारी पाएपछि अनुशासन, मेहनत, आत्मविश्वास र खेलप्रतिको लगाव बढेको प्रशिक्षार्थीहरूको भनाई। जिल्लाका विभिन्न 60 बढी विद्यालयमा अध्ययनरत 400 बढी विद्यार्थीलाई कप्तान पारसले सिकाए क्रिकेटबारे आधारभूत ज्ञान। 100% समाचार आजलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।